नबोल है त। ल, के भन्न मन लाग्छ? जाडो भएछ? जाडो भएछ? जाडो भएछ? ल, किन रोको त, किन रोको भनिदेऊ त ल। मिन थाहा भयो तिमीलाई किन जाडो हुँदो रहेछ भनिदेऊ त, भनिदेऊ त ल, भनिदेऊ त, परिचय पाऊँ न ल। हामीलाई चिन्छौ? चिन्छौ? हामीलाई चिन्छौ? यहाँ को कसलाई चिन्छौ नि? एकदम जाडो भएछ है, एकदम जाडो भएछ है। भन त, ल भन, तिमी को हो भनिदेऊ नि त ल, भनिदेऊ त, तिमी को हो? त्यो भनेर भन त, परिचय पाउँ न ल, भनिदेऊ त, तिमी को हो भनिदेऊ त ल। थाहा छ तिमी को हो? थाहा छ? थाहा छ? भन त ल, भन त ल। तर यो रोगमा पुर्याएको कसले? आमाले। आमाले लगेर आश्रममा भर्ना गराइदिएको भएर यो सरेको, त्यो स्कुलमा पढेको।
त्यो स्कुलमा पढेको अस्ति मलाई कि पाठ पढिरहेको थिएँ, पाठ पढिसकेपछि मसँग सुत्न जान्छु मम्मी, तपाईँसँग सुत्छु भनेर भन्यो। सुतिसकेपछि मैले मम्मी मलाई त पहिला पहिला त म त्यो सुतिराखेको कोठामा पनि म सधैँ सुतिन थिएँ अरे। अनि सरहरूले चाहिँ तिमीले पढाउन सक्छ भने सबै त्यो होस्टेलको बच्चाहरूले सबैले यसलाई जिम्मा लगाउने, पढाउ भनेर भन्थ्यो कि सबै सरहरूले छोडेर जान्थ्यो। अनि यो सबै कन्ट्रोल गर्ने, पढाउने, यताउता गर्ने सबै यसको जिम्मा। अनि पछि चाहिँ कस्तो अनि सरले चाहिँ यसो भनेको थियो अरे कि उसले चाहिँ तिनीहरूले पढ्छु भनेर भन्ने बित्तिकै के हुन्छ भनेदेखि त्यो ढोका खोलेर आएर, ढोकै खोलेर आउँथ्यो अरे कि, आएर यो सँगै बस्न आउँथ्यो मम्मी।
अन गरेर बोल्नु। को?
को आउँथ्यो थाहा छैन, उसको स्कुलमा त्यस्तो आउँथ्यो मम्मी, म यस्तो ठाउँमा म बस्छु भनेर कुरा गरेको थियो। अनि यस्तो कुरा त मैले त पहिला त भनेको थिइनँ तिमीले मलाई भनेर मैले भनेको, मैले पहिला त कहाँ नभन भनेर मम्मीहरूले भनेको थिएँ नि मलाई।
पुरा पुरा भन, तान तान, अझ तान, अझ तान। ठिकै छ ल। अस्ति पनि यसले चाहिँ स्कुलको याद आइरहेको छ, सबै साथीको याद आइरहेको छ भन्थ्यो नि त।
स्कुलको हजुरलाई भनिरहेको
ठिकै छ ल। ल के भन्नु छ ल, भन त ल, भन त ल। ल नडराइकन भन त ल, नरिसाइकन भन।
हजुर, म सँगै बस्न आउँथ्यो, सँगै कुरा गर्न आउँथ्यो, मलाई उनै गर्दिन थियो मम्मी यस्तो पो रहेछ तपाईँले कुरा गर्दै। मैले यसो भने कि पाठ पढेर यसो सुतिराखेको मान्छे पछाडि यस्तो म बस्न त म त यता पल्टिनै नसके, कस्तो डर लाग्यो कि। अनि मैले यस्तो यस्तो भने नानी अनि गयो भनेर भनेपछि मम्मी पहिला त यस्तो मलाई त्यति बेर मन जतिखेर म बिरामी भइरहेको थिएँ। अनि तपाईँहरूले फोन गर्ने भने स्कुलमा फोन गर्नुहुन्थ्यो, फोन गर्ने भने मिसले तपाईँहरूले नदेऊ भनेर भन्थ्यो, हामीले फोनै गर्दैन, फोन गर्दाखेरि तपाईँले हामीले सम्पर्क गर्न दिँदैन थियो। अब हामी म बिरामी हुँदा पनि कति त खानै नदिएर पनि भित्रै त्यत्तिकै। अनि ठुलो मम्मी आएपछि बेसरी गाली गर्थ्यो मिसहरूलाई सरहरूलाई, तिम्रो ठुलो मम्मी त नेतागिरी रहेछ भनेर भन्थ्यो। अनि ठुलो मम्मी आएपछि हामीले नबोलाउ नबोलाउ भन्थ्यो, ऊ चाहिँ बिरामी भएर त्यस्तो सम्पर्कमा रहेछ, म बिरामी भएको रहेछ मम्मी भनेर यस्तो कुरा गरेको थियो बल्ल।
ठिकै छ, ठिकै छ ल। ल ल के भन्नु छ ल, भन नि त ल। तिमी को हो नि? ल हात नाकबाट हात झिक त ल, भन त ल, परिचय दिउ नि त ल। हामीले तिमीलाई केही गर्नु पऱ्यो गरिदिन्छौँ ल। के भन्न आएको हो? के भन्न आएको हो? ए ल ल, के भन्न आएको भए त बोल नि त ल, बोल ल। के भन्न आएको ल, भन त ल।
ल म सुन्छु ल, तिम्रो कुरा म सुन्छु ल।
जान्छु।
के रे? के रे? के रे भन त, मैले सुनिनँ।
गाह्रो दाउरामाथि सुतेछु।
सानो सुन्ने गरेर भन न। म चाहिँ ल के अरे बिन्दु यता आउनु त, बिन्दु यता आम, हेमा पनि यता आउनु भाइ, उता आउनु, हेमा यता। के अरे बिन्दु यता बस्छ, हेमा उतापट्टि बस्छ।
सबैले।
सुन है, यो चाहिँ रुवाई कसको हो न, कसको हो भनेपछि रुवाई मात्रै नभएर यसको जुन एउटा अनुभव छ, जाडोको अनुभव, पितृहरूले यस्तो अनुभव हामी मरेपछि यस्तो अवस्थामा बिताइरहेको, त्यही भएर यस्तो अनुभवमा मान्छेले गएर पाएन भने यो सम्पत्तिको केही काम छैन। त्यही भएर हामी यस्तो अवस्थामा नपुगौँ भनेर आज बुझौँ भनेको। अब हो कि होइन जाँच गरौँ होइन। ठिकै छ ल, भन त भन ल। मैले बुझ्नु गएर भनेर मैले केही बुझिनँ। यो रुमाल झिक त, मुखबाट रुमाल झिक, आफैले झिक, मुखबाट रुमाल झिक। ल ल भन त ल, के भन्न आयो, के भन्न आयो? क्यामेरामा फोकस गरेर रोगो आँखा खिच्ने। ल भन त ल, के भन्न आयो? गाह्रो भयो? के गाह्रो भयो त नि? काम गर्नु पर्यो, गैँची खन्नु पर्यो, काठ काट्नु पर्यो, के गाह्रो भयो त नि? के गाह्रो?
दाउरामाथि सुतेछु।
ए, दाउरामाथि सुतेछौ हो? किन दाउरामाथि सुतेछौ नि? कहाँको दाउरामाथि सुतेछौ? कहाँको दाउरामाथि सुतेछौ? कहाँको दाउरामाथि सुतेछौ? कहाँको दाउरामाथि सुतेछौ? भन न भन, कहाँको दाउरामाथि सुतेछौ? कहाँको दाउरामाथि सुतेछौ? थाहा छैन? भन न, थाहा छैन भने थाहा छैन भन न। थाहा छैन कहाँ कहाँ दाउरामाथि सुताएको छ? अनि के खान्छौ नि? खाएको पनि थाहा छैन? अनि किन रोएको त? कसैले पिटेर रोयो कि दुखेर रोयो कि? किन रोयो त? किन रोयो? दुखेर रोयो कि पिटेर रोयो कि? भन न, भन। भन त, भन त, भन। किन रोयो भन नि त ल। दुखेको भएर रोयो कि पिटेको भएर रोयो कि भोक लागेर रोयो कि? गाह्रो भएछ। के गाह्रो भएछ भन न भनेको।
सुत्न सक्दिनँ, बोल्न सक्दिनँ, कसैले देख्दैन, कसैले उयो गर्दैन।
कसैले देख्दैनन्, कसैले देख्दैनन् होइन? पितृको पहिला आयो होइन, हामीले पनि देख्दैन, देख्दैन। त्यसो भएर अन्तिम पितृहरूले दुःख दिनु खोजेका त थिएन, यति असन्तुष्ट भयो कि यति चाहिँ मन दुखी कि तिनीहरूले। भन भन ल, त्यसो भए तिमी को हौ त ल भन्नु। ल ल, उठेर भनिदेऊ त ल।
गुहार चाहियो।
गुहार चाहियो? ल भन त ल, सबैले सुन्ने गरेर गुहार चाहियो भन त ल। ल ल, भन्दाखेरि हुँदैन ल, सबैले सुन्ने गरेर गुहार मागे पो पाइन्छ। हामीलाई थाहै छैन तिमीलाई गुहार चाहिएछ भनेर। ल राम्रो मुखले गुहार माग त। ल राम्रो मुखले गुहार माग त। हेर है, मसँग निहुँ नखोज। मेरो कुरा राम्रोसँग मान्यो म गरिदिन्छु, नत्र भने गर्दिनँ। मलाई के मतलब? तिमीहरू दुःख पाउँछ सुख पाउँछ, मलाई केही मतलब छैन। ल राम्रोसँग राम्रो मुखले ठाडो भएर भलाद्मी भएर बोल ल। तिमी को हौ होइन, के भन्न आयो, कस्तो गुहार चाहिएको, ल भन त। ल भन, तिमी को हो भन्नु पऱ्यो। गुहार चाहियो? गुहार चाहियो? हो हो हो, ल कस्तो गुहार चाहियो त? ल भन, कस्तो गुहार चाहियो? के गरिदिनु पऱ्यो भन न। कस्तो गुहार चाहियो भन त। कस्तो गुहार चाहियो भन न। के?
सबैजना गएको ठाउँमा जान्छु।
ए, सबै ठाउँ गएको ठाउँ जान्छौ? हो हो, कहाँ हो त्यस्तो सबै ठाउँ जाने ठाउँ? मैले त राम्रोसँग बुझिनँ। त्यो पनि थाहा छैन? कस्तो ठाउँ जान्छन् त नि? कहाँ जान्छ, कहाँ जाने गरेछन् र?
आनन्द।
आनन्द हुने ठाउँमा? हो, त्यस्तो ठाउँ छ, आनन्द हुने ठाउँ छ अरे? कहाँ छ त्यस्तो भन त, कहाँ सुने त होला नि। सुनेछ? हो, कहाँ सुन्यौ नि? कहाँ सुनेको? भन भन, बोल्नु भन, कहाँ सुनेको? ए, यहीँ आएर सुनेको? हो, आनन्द ठाउँ हुन्छ, आनन्द भएको ठाउँ हुन्छ भनेर यहीँ आएर सुनेको? ए, नाम के हो चाहिँ, त्यो ठाउँको नाम के हो चाहिँ थाहा छैन? थाहा छ कि थाहा छैन? नाम पनि सुनेको छैन? भन, म भन्दै थियो, अनि म।
दाउरामाथि सुता, दाउरामाथि सुता।
दाउरामाथि सुताछ? कसले सुताए? कसले सुताएको भन्नु त? कसले सुताएको? टाढा बस्नु है, मान्छेले? को मान्छेले?
थाहा छैन। थाहा छैन। थाहा छैन।
ल ल, भन नि त, भन ल। ल ल, राम्रोसँग बोल त ल। तिमी को हौ त नि त्यसो भए? तिमीले दाउरामाथि सुताएको छ, तिमीलाई आनन्द हुन जानु पर्यो, हो? हो? ठिकै छ। को हौ तिमी? तिमी को हौ?
थाहा छैन।
को पो थाहा छैन?
थाहा छैन।
यहाँ चिन्छौ, कसैलाई चिन्छौ?
यसलाई मात्र चिन्छु।
यो को हो यो?
यसलाई मात्र चिन्छु।
यसलाई मात्रै चिन्छौ? यो को हो त तिम्रो?
थाहा छैन को।
कहिलेदेखि चिनेको यसलाई?
धेरै भयो।
कति भयो? कति भयो?
धेरै भयो।
कति भयो? कति भयो? कति भयो? हँ?
सानैबाट चिन्छु।
भन भन। नाता पर्छ? नाता पर्छ? नाता पर्दैन? कसरी चिन्यौ त नि?
कसरी चिन्यो? कहाँ चिन्यो? कहाँ भेट्यो त्यो पहिला? कहाँ भेटेको भन यसलाई? कहाँ भेटेको यसलाई? हँ? हँ?
राति।
राति देखेको? कहाँ राति? कहाँ भन?
सुतिरहेको थियो।
राति सुतिरहेको ठाउँ देखेको यसलाई? हो? यसले के गरिरहेको थियो नि त्यतिखेर? यसले के गरिरहेको थियो नि त त्यतिखेर? के गरिरहेको थियो? पढिरहेको थियो कि सुतिरहेको थियो कि?
बिरामी थियो।
बिरामी थियो? हो? बिरामी भएको बेला झन् तिमीले आएर देखेको यसलाई? हो? आज के भन्न आयो त ल? बर्मा जाने? हो? ल ठिकै छ, ल ल बर्मा जाने हो, बर्मा पठाइदिन्छु, बर्मा गएपछि फर्कन पाइन्न है, थाहा छैन होइन? थाहा छ है? है ल ठिकै छ, ल अब एकछिन बसी जाने हो, छेउमा बसिराख है, कुरिराख है, है बुझ्यो बुझ्यो है त, ल ल छेउमा बसेर कुरा ल। भयो ल छेउमा बसेर कुरा है। भनेपछि अहिले आएको रोगको चाहिँ छेउमा बस्यो, सायद अर्को पनि आयो होला होइन अहिले। तर चाहिँ मैले जाऊ मसँग मैले कुरा गरिदिएर उसको मन अलि सान्त्वना गरेर त्योसँग बोल्न मिल्दो रहेछ, उसको मार्फतबाट ल सान्त्वना गरेर ल मैले छेउमा बस भनेपछि ऊ छेउमा बस्ने बित्तिकै चाहिँ त्यसको चाहिँ दुखाइ पनि गयो, त्यो जाडो पनि गयो। ठिकै छ, अब अरू कोही पनि आयो कि हेरौँ। अरू कोही आएछौ? ल ल कोही आएको भए भन ल, के भन्न आयो? के भयो? ल ल भन त ल, को आयो ल, को आयो ल भन त, के भन्नु मन छ? मन छ? हो? के भन्नु मन छ? हो? ल भन त, भन ल, के भन्न आयो त? के भन्न आयो?
कोही पनि कहीँ पनि जाँदैन भन्नु।
ए कोही पनि कहीँ पनि जाँदैन भन्न आएको? जान मन छैन? किन? पठाउनु मन छैन तिमीलाई? जानुहुन्न? त्यस्तो ठाउँमा जानुहुन्न? किन? त्यहाँ गएर के हुन्छ र?
हामी त जान पाउन नि, यिनीहरू किन कोही पनि किन जाने हो र? हामी जानु पाउँदैन, जानु।
तिमी जानु पाउँदैनौ? तिमी को हो र? तिमीलाई जान दिन्नन्? दिन्न तिमीहरूलाई?
हो? ए, त्यसमा रोक्न आएको तिमीहरू? रोक्न आएको हो? रोक्न आएको? छेक्न आएको?
जान्दिनँ म त कहीँ पनि।
जान्दिनौ? ठिकै छ त ल। तिमी परिचय पाउन त ल। तिमी को हो त नि त्यसो छेक्ने? को हौ तिमी? भन त, तिमी छेक्ने को हौ तिमी भन त।
म यसको गुरु हो।
ए, गुरु हो? गुरु हो? ए, नमस्कार गुरु। ल नमस्कार गुरु। थुप्रै छ नि यसको गुरु। म्याथमेटिक्सको पऱ्यो कि फिजिक्सको पऱ्यो कि नेपालीको पऱ्यो कि इङ्ग्लिसको पऱ्यो, कुन गुरु हो? कुन गुरु हो? म्याथमेटिक्सको, फिजिक्सको, केमिस्ट्रीको, नेपालीको, इङ्ग्लिसको, कुनको गुरु हो नि?
सबैको गुरु।
सबैको गुरु? सबै पढाउँथ्यौ? सबै विषय पढाउँथ्यौ? ए, कुन स्कुलमा पढाउँथ्यौ नि?
मेरो आफ्नो स्कुल।
तिम्रो आफ्नो स्कुल थियो? नाम के हो नि स्कुलको नाम? स्कुलको नाम के थियो नि? बोर्डिङ स्कुल हो? बोर्डिङ स्कुल हो? सरकारी स्कुल हो?
उठाउँथ्यो होला म त।
हँ? जोस चलेछ? जोस चलेछ? रिस उठेछ? रिस उठेछ? रिस उठेछ? भन न, भन न, भन न, भन। रिस उठेछ? के कुरामा रिस उठेछ नि? के कुरामा रिस उठेछ नि? के भनेर रिस उठेछ? चित्त बुझेको छैन? के कुरामा चित्त बुझेको छैन?
फेरि किन आएको यो यहाँ?
ए, फेरि यहाँ किन आएको भनेर? ए, तिमीलाई नआओस् जस्तो लागेको थियो? ए, यहाँ नआओस् जस्तो लागिरहेको थियो? यहाँ नआउने बनाएको तिमीले हो? हो?
किन आउने यो?
यहाँ आउनुहुन्न?
हुन्न।
किन? यहाँ आएर के हुन्छ र?
हुन्न।
के हुन्छ नि यहाँ आएर?
हुन्न यो यहाँ।
आएर के हुन्छ र भन, म त्यसो बोलाउँदिनँ नि त। ल भन, यहाँ आएर के हुन्छ र? न त म बोलाउँदिनँ। नबोलाइदिउँ यसलाई? नबोलाइदिउँ? नबोलाइदिउँ? हँ? नबोलाउँ? ठिकै छ ल। यहाँ आएर के हुन्छ र भनिदिनु त, एकपल्ट भनिदिनु न, यहाँ आएर के हुन्छ र?
कस्तो भइसक्यो।
हँ? कस्तो भइसकेको थियो? के भयो थियो? के भयो थियो? के भयो थियो र?
सब मेरै हातमा थियो यो।
ए, सब मेरो त्यो भइसकेको थियो?
अँ।
सब तिम्रो हातमा भइसकेको थियो अनि अलिकति फुत्क्यो?
अँ।
यहाँ आएर फुत्क्यो? ए, यहाँ पनि फुत्कन्छ? हो? यहाँ पनि फुत्कन्छ?
अँ।
यहाँ पनि फुत्कन्छ? हो? हो? ए, भन त, भन, नआइज भन त, अबदेखि नआइज भन है, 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 है भनेको बोल न, बोल। यो यहाँ नआओस् जस्तो लाग्छ। ठिकै छ ल। अब त्यहाँ गुरुको र मेरो चाहिँ कुरा गरौँ न। अब नाम के अरे गुरुको?
सधैँ आउने गुरु हो कि म यहाँ?
थुप्रै गुरु आउँछन् यहाँ, नेपालीको गुरु, इङ्ग्लिसको गुरु थुप्रै छन्, म त भुल्न थालिसकेँ। ल भन, त्यो कुन गुरु हो? नाम के हो नि तिम्रो? नाम के हो? नाम के हो भनेको? नाम के हो भनेको?
किन आएको के यहाँ?
नाम भन, नाम भन। ए, गुरु पो त्यसो हुन्छन्, गुरु त ठ्याक्क प्रश्न सोधेपछि जवाफ दिने पो हुन्छ। भन त ल। ल, म बोलाउँदिनँ यसलाई, म बोलाउँदिनँ। ल भन त, नाम भन त, तिम्रो नाम भन त, नाम भन त, नाम भन त। आपका नाम क्या है? हाँ? हिन्दीमा बुझ्छ होला नि?
हिन्दी पनि बुझ्छौ, नेपाली पनि बुझ्छौ? दुइटै बुझ्छौ? के बुझ्छौ? हिन्दी मात्रै बुझ्छौ? रिस उठेछ? रिस उठेछ? रिस उठेछ? हो, कोसँग? कोसँग रिस उठेछ? कोसँग रिस उठेछ भन्नु?
यहीसँग रिस उठ्यो म त।
हँ?
यहीसँग रिस उठ्यो।
यसरी रिस उठेछ? किन यहाँ आयो भनेर? यहाँ आयो भनेर? हो त, ठिकै छ ल। म यहाँ बोलाउँदिनँ, तिमी आफ्नो परिचय देऊ नि त ल। परिचय देऊ नि त ल। नाम भन त, पुरो नाम भन त। यहाँ आएपछि अब नाम नभनिकन जान पाइँदैन हेर। यहाँ आएपछि नाम नभनिकन जान पाइँदैन, नाम मात्रै भन त ल। नाम के हो?
निखिलेश्वर।
निखिलेश्वर? ए, निखिलेश्वर, अनि पुरो नाम के हो नि?
म यहाँ परिचय दिन आएको होइन के?
के दिन आएको त नि? वरदान दिन आएको?
लिन जान आएको, यसलाई लिएर जान आएको।
ए, लिएर जान आएको? ए, लिन जान आएको? कहाँ लान्छौ त ल भन त, म पुऱ्याइदिन्छु नि त, ल भन, कहाँ लान्छौ? ल भन, कहाँ लान्छौ? कहाँ लान्छौ? हँ? निखिलेश्वरले कहाँ लान्छौ ल भने, ल भन त। कहाँ लान्छौ भन न।
पहिला जहाँ थियो त्यही लिएर जान्छु।
कहाँ तिमी कहाँ पहिला कहाँ थियो? ल, तिमी कहाँ छौ नि आजकल? कहाँ बस्छौ नि?
यहीसँग छु।
ए, तिमी यहीसँग बस्छौ? ए, निखिलेश्वर यहीसँग आएर बस्थ्यो हो? अनि यहाँ नभएको बेला कहाँ गएर बस्थ्यौ? अन्त बस्ने ठाउँ छैन तिम्रो? छ? कहाँ छ? कहाँ बस्छौ नि तिमी?
आश्रममा।
आश्रममा गएर बस्छौ? कहाँ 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 आश्रम छ नि तिम्रो? त्यहाँ आश्रमभन्दा अन्त कहीँ ठाउँ छैन तिम्रो? छैन? कहाँ छ नि? कहाँ छ बस्ने ठाउँ?
मेरो भक्तहरूको घरमा।
भक्त कि आश्रममा बस्छौ कि भक्तहरूको घरमा बस्छौ, होइन? त्योभन्दा बाहिर अन्त ठाउँ त छैन। हँ? भन न, भन। कि आश्रममा बस्छौ कि भक्तहरूको घरमा बस्छौ, त्योभन्दा अन्त ठाउँ छैन, होइन? ठिकै छ, ल। ल त, के गरौँ त नि? ल अब, होइन, लान्छौ त? लाने भए लैजाऊ। लान्छौ? ल, लैजाऊ त, ल। आश्रममा लान्छौ कि कहाँ लान्छौ?
मैसँग
ल, तिमी कहाँ स्वर्गमा बस्छौ कि यता पृथ्वीतिर बस्छौ?
यहीँ छु म।
यहीँ छौ? स्वर्ग त गएको छैनौ?
यहीँ छु।
यसै कहाँ छौ? स्वर्ग त गएको छैनौ? स्वर्ग देखेछौ?
यहीँ छु।
स्वर्ग त देखेको छैनौ? नडराइकन भन त, स्वर्ग त देखेको छैनौ?
देखाउँछु नि।
देखाउँछौ? तिमीले देखेको देखेको छैनौ? भन त ल। स्वर्ग देखेको कि देखेको छैनौ? देखेको छैनौ नि, होइन? हँ?
देखाउँछु।
देखाउनु त देखाउँछु त, गएको त छैन नि आफै। गएको छैन नि, नडराइकन भन न, ढाँट्न मिल्दैन यहाँ। स्वर्ग त देखेको छैन नि आफै, होइन?
देखे नदेखेसँग तिमीलाई किन मतलब?
हो, ठिकै छ, ठिकै छ। त्यो तर देखेको चाहिँ छैन, देखेको छैन, देखेको छैन। हो, निखिलेश्वरले स्वर्ग देखेको छैन, तर स्वर्ग देखाउँछु भनेर थुप्रै भक्तहरूलाई जम्मा गरेको छ। सबै आयो भने एकैचोटि जाने कुरेर बसिरहेको छौ। हो? हो? अरू को कोलाई लान्छौ नि यहाँबाट?
जान्न म कहीँ पनि।
अब ए, स्वर्ग पनि जान्नौ?
जान्न।
यही भक्तहरूकै बस्छौ?
हो।
ठिकै छ, ल। यो चाहिँ अब निखिलेश्वरले स्वर्ग जाने कुरो छुट्यो, भुलिसक्यो, होइन? थाहा पनि छैन कहाँ हो, कहाँ हो, होइन? पाइएला जस्तो पनि छैन।
आए नि जान पाइन्न, अब त जान्न।
आए पनि जान पाइन्न अरे? मैले लैदिने हो? मैले लाने जिम्मा लाएको थिएँ, जिम्मा लिएको थिएँ। त्यो मैले चिनेको त छैन, किन लाने नि त्यो मैले? मैले लाने त कुरै छैन। तिमी आफै जान्छौ कि भनेको आफै जान चाहिँ आउँदैन।
अब जान्न।
हँ?
अब जान्न।
अब जान्न, होइन? ल, ठिकै छ, ल। त्यसो भए निखिलेश्वर, अब कुरा बुझियो है, कुरा बुझियो कि त अब तिमीले यसलाई लैजाल अहिले भर्खरै, होइन भने छोडेर जाऊ। ल भन।
कि लैहाल कि त छोडेर जाऊ ल, जाऊ तिमी। के गरौँ, के गरौँ ल? के गरौँ?
लिएर जान्छु म यसलाई।
लान्छौ? ल लैजाऊ त ल, आजै लान्छौ?
अझै लिएर
ल लैजाऊ त ल। है है, बिदाबादी हो नि त यो, आमासँग बिदा हुनु लगाऊ, बाउसँग बिदा हुनु लगाऊ।
कोहीसँग बिदा माग्दैन, जान्छु आफै
चट्टै लान्छौ, चट्टै लान्छौ? ल लैजाऊ त ल। ल र अनि कहाँ कहाँ लान्छौ अरे? कहाँ राख्छ?
आफूसँग लन्छु।
आफैसँग बसाल्छौ? अरू को कसलाई लग्ने आएसम्म
ल को कोलाई ल
लैसक्यो? भन, एक दुईजनाको नाम भन न त ल, भन भन, को कसलाई लग्यो भन नि त ल।
अब यसलाई लान्छु।
हुँदैन, को कसलाई अहिलेसम्म लगेको मान्छेको नाम भन एकजना, न त पत्याउँदैन क्या हामी। भन त, को कसलाई लग्यो यसभन्दा अगाडि? भन त, को कसलाई लग्यो यसभन्दा अगाडि?
मेरो प्यारो भक्तलाई लिएर जान्छु। अब तिमी नगर बढी कुरा।
ए प्यारो भक्तलाई लगेको हो? एउटा भक्तको नाम भनिदेऊ भनेको थिएँ मैले, के भन्छ म नराम्रो के भनेर पत्याउनु पऱ्यो नि हामीले, न त पत्याउँदैन कि अरूले। ल भन, एउटा भक्तको नाम भनिदेऊ त, कसलाई लछौ? एउटा भक्तको नाम भन्न आउँदैन, यो लगै होइन रहेछ कि झुटो बोलेको रहेछ मान्छेले। कुरा त्यसो नगर अरे, कसले कसरी भन्नु त ल, एउटा भक्तको नाम आउँदैन? ए गफ लाएर चाहिँ मान्छे के खुबी रहन्छ, के लान सक्दैन रहेछ, गफ लाउँदो रहेछ। ल एउटाको नाम भन्न त, म केही गर्दिनँ, म कोखन जान्न, म त भनिदेऊ त ल, भन न।
अरू केही थाहा छैन। म यसलाई लान तयार गरेर बसेको छु। अब म यसलाई लिएर जान्छु।
मान्छे अरू भक्तको नाम भन्दैन?
भन्दिनँ।
भाइ पत्याएन, यो मान्छेले गफ लाउँदो रहेछ, यो मान्छे के बल रहन्छ, अस्ति धम्काउँदो मात्रै रहेछ।
मेरो बल छैन।
छ देखाउ, एउटा भक्तको नाम भन नि त, त्यसो भए को कसलाई लिएर गयो ल भन त, एउटाको नाम भन न, सबैले चिनेको एकजनाको नाम भन नि त ल, भन त, भन त, भन।
म अब यसलाई लिएर गएँ। मलाई अरू केही थाहा छैन।
एउटाको नाम भन न।
भन्दिनँ।
नभन्ने हो त? साह्रै तिमी त एकदम दोहोरो कुरै गर्न मन पराउँदैन रहेछौ, साह्रै ठुलो रहेछौ तिमी त। ल लान्छौ त्यसलाई?
जान्छु।
सक्छौ त?
सक्छु।
साँच्चै हो?
सक्छु।
मेरो अगाडि लान सक्छौ?
सक्छु।
लैजाउँ त, लैजाऊ ल।
त्यो गुरुहरूले अरू के होइन, आफूसँग लान चाहिरहेको हुन्छ, त्यो दागा चाहिँ गरिराखेको हुन्छ कि त्यही दागा गरेको। ठिक छ, बल्ल बल्ल। के भयो?
टाउको घुमायो।
टाउको घुमायो? ल, भयो, भयो, ल, पुग्यो, पुग्यो, ल। ल, गुरु नसक्ने रहेछ तिमीले, छोडिदेऊ ल। यो धम्काउने मात्रै कुरा भयो, ल, छोडिदेऊ ल। हेरे गुरु, होइन भने त्यो निखिलेश्वरको आँखासाँखा झिकिदिन्छु म। ल, भइहाल्यो, ल। ल, निखिलेश्वर, भइहाल्यो, ल, अब जाउँ। आफ्नो आफ्नो बाटो लागौँ, ल। धेरै मसँग धेरै निहुँ नखोज।
लान्छु।
हँ? लान्छु त, तैँले लान्छु भने हुन्छ क्या? घोक्राइदिउँ? हँ? धोतीलाई घोक्राइदिउँ? हँ? धोतीलाई घोक्राइदिउँ? हालिदिउँ खाल्टा? ल, म तँलाई चाहिँ 1, 2, 3 भन्छु, छोडेर जाने है। ल। अरे, धोती लामो कुरा नगर्ने। तैँले सक्दैन सक्दैन थाहा छैन? ल, भयो, जति भयो भयो, कोसिस भयो, ल। कोसिस गरेँ, मैले मौका दिएको हो। अब सकेन, अब जाउँ है, फिर्ता जाउँ है, है, है भनेको। ल।
पछि आउँछु।
हँ?
म पछि फेरि आउँछु।
पछि फेरि आउँछु। ठिकै छ, अहिले जाऊ है त, ल। 1, 2, 3। तिम्रो गुरु मैले जाऊ भने जाँदो रहेछन्। कसलाई मिना? भनेपछि कसको पछि लागेको रहेछ त नि?
होइन, अब यत्रो अनुभव आफैले गरेपछि अलिकति कमजोरी अब।
अवश्य नि, अब यो के के छ कि? होइन, अब त्यति नि अब।
आफूले देख्नुपर्ने हो।
तिमीहरूलाई त कति सिकाउनु छ, होइन, के दोष नदिनु। तिम्रो बुढाहरूलाई त कति सिकाउनु छ, होइन, अर्कालाई सिकाउनु सजिलो छ हेर, अर्कालाई सिकाउनु सजिलो छ, सबै त्यस्तै हुने हेर। तर म बुझ्ने मौका भयो, ओ मिना, कस्तो पछि लागेको रहेछ, ल मिनु, कस्तो पछि लागेको रहेछ। यी त गुरुको पनि गुरु अझ। भने जीवनभरि पछि लाग्दाखेरि चाहिँ जहीँ जुहीँ के देखेनौ, आज यहीँ आएपछि र आन्द्राभुँडी सब देखियो।
अन्धाले अन्धालाई डराएर।
अन्धाले अन्धालाई डराएर। अनि बाटो खुल्छ। क्या है? ठिक छ। सिधै। होइन, त्यो चाहिँ कुनै प्रेतहरू। त्यो अब किन हामीले आश्रममा बसेर जगाएकोले त त्यसले झन् प्रेत बोलाएको थियो कि, त्यस कारण चाहिँ कन्ट्याक्ट भयो कि। अब त्यो सिद्धिएको छैन। हामीले गुरुलाई मात्रै लाटेको हो। अब अरू अरू चाहिँ कोही छन् भने आउँछन् ल। अहिले कस्तो छ? अलि होसमा आएछ? हँ? अलि होसमा आएछ? अलि हल्का भएछ? यसलाई अझ हल्का भन्छ अघिको भन्दा। ल, त्यही पनि अब त्यसो भए शिवजीलाई ढोक गर, नमस्कार गर, शिवजी पछि लाग्न पाऊँ भन्नु पर्यो।
भन्नै सकेन, हातै हल्लियो।
ए भन्न पनि दिएन। शिवजी तपाईँको पछि लाग्न पाऊँ भन्दा भन्न दिएन। ल कसले नदिएको भन्नु सोध्नु त।
सर, त्यो आफै मरेको पनि गुरुमै लागेको मान्छे मरेको भएर त्यसको पछि लाग्यो हुन्छ।
जो पनि हुनसक्छ। त्यो प्रेतहरू त हामीले जगाएको भएर आएको क्या। हामीले त्यो पूजा गर्दाखेरि पितृको नाम लियो भने अरू सब प्रेतहरू आउँथ्यो क्या। त्यसमा चाहिँ
कस्तो म यसको माइली मम्मी भनेर म त गएँ भनेर गयो।
ए यसको माइली मम्मी भनेर गयो। अहिले चाहिँ शिवजीको नाम लिन्छु भन्दाखेरि माइली मम्मी भन्ने आएको थियो, त्यो चाहिँ गयो। त्यो ठिकै छ। अरू
त्यो अस्ति बितेको अजा चाहिँ त्यो के पनि नभनी उतापट्टि फर्केर लट्ठी टेक्दै माइली मम्मी जता जता गयो त्यता त्यता पछि
अझ पनि गयो क्या। अब आज बर्मा जान्छु भनेर अझ आएन क्या। मैले अझ दुईजना बोलाएको कहीँ ऊ बुढाले आएर जान्छु भनेको छैन भनेको उसको जाने सुरु छैन। यो जीवनमा उसको बाउ आउँछ कि भनेर आज कोसिस गरेको ऊ चाहिँ नजाने अरे। किन यो जीवनमा बर्मा जानुपर्छ भनेर जानेकोहरूले बर्मा पुरोहित भन्न आए कि त बरु प्रेतै आए दुःख पाएको भएर।
आउनु त आयो ऊ
यी यहाँ शरणार्थी टन्नै भएर बसेकाहरूको त चान्सै छैन। अझै अलि उता त्यो बाउ पनि उता गयो अरे। ठिकै छ,
अनि बुवा चाहिँ जहिले आज पनि मैले सपना देखेँ, मैले बिर्सेछु कि बुवालाई। बुवा चाहिँ सपना देखेको उताको घरकै देख्छु दाइ।
अझै
बुवाको कोठा जुन कोठा हो त्यो कोठा बाहेक अर्को देख्दिनँ, त्यो कोठामा मात्रै देखेको
ठिकै छ, ठिकै छ। अलि उतातिर घरमै जान्छु भन्यो अरे माइली मम्मीको माइली बुहारीको पछाडि ए उसको हाम्रो अरू के भन्छ?
होइन। हाम्रो बुवा हो, हाम्रो बुवा हो, यता ससुरा त होइन।
उताको बाजे त अघि मम्मीले कुरा गर्दा नि म यहाँ बस्दाखेरि नि ठ्याक्क त्यो अजा ठ्याक्क मैले ठ्याक्क म त त्यही अजा भयो जस्तो लाग्यो कि चस्मा लगाएर उता बाजे
कुन अझ? ए अब अहिलेको यहाँको अझ चाहिँ माइली मम्मीको पछि ल्याएर गयो। अब यहाँको बाजे के भन्छ त?
चस्मा लगाएर बसिरहेको, म यहीँ बसेर मैले त्यस्तो उस भएको कि मै अजा भएको चस्मा लगाएर बसेको छु, कोट लगाएर बसेको छु म। अनि एकदम जाडो भयो जस्तो भएको के अन्तखेरि भन्ने
अनि के भन्न आएको भन्छ त? उसलाई फेरि पठाएको होइन?
बुवालाई पठाएको त हो, पछि फेरि एकचोटि
एकचोटि मात्रै पठाएको होइन?
एकचोटि गएको।
मात्र हो।
फेरि पठाएको छैन।
अँ पठाएको छैन।
ए
मैले अघिको त्यो तराईको कुरा गरेर होला नि आएको त,
कि त तराई कुरा गरेर आएको कि त उसले आएर तराई कुरा सम्झाइदिएको हो।
त्यही होला, सम्झाइदिएको होला।
म त उतै जान्छु भने मेरो त हात एकदम भित्रबाट जाडो बर्मा जान्छु।
कता कता उता जान्छु? बर्मा जाने अरे? बर्मा गएको होइन र भन्नु सक्छ।
एकचोटि गएको अनि फेरि तल झरेर अनि दोलखाको घर देखेको छु। त्यो घर देखेको छु नि ठ्याक्क।
ठिकै छ ल।
फेरि त्यसपछि फेरि हाम्रै मम्मी भएको ठाउँमा हाम्रै घरमा
नि दोलखा घर कस्तो छ अरे त नि?
पहिला भूकम्पले कति होला नि,
टाउको होला,
के भनेको
टाउको होला,
के अरे?
छैन भने
टाउको होला, यस्तो
के गोविन्द दोलखा घर कस्तो छ भन्दा टाउको होला मन परेन त्यहाँ बस्दैनौ, त्यहाँ बस्ने भए त्यहीँ बस।
यस्तो गरेर टाउको। यहाँ त दुःख छ भन्छ, यहाँ त दुःख छ, उता आनन्द छ भने त एकदम जाडो भयो जस्तो भएको।
उहाँ कस्तो थियो ल आनन्दको कुरो।
उताको अनुभव गर्दाखेरि त एकदम न्यानो भयो जस्तो अनुभव भएको।
उताको अनुभव उता त्यो बुढालाई सोधेको बर्मा पुगेको बेलामा न्यानो थियो अरे, यहाँ आएको त भयङ्कर जाडो छ भन्छ। त्यो उहाँ अरू के के अनुभव थियो ल भनिदिउ त ल।
कस्तो एउटा रुम चाहिँ ठुलो छ, अनि कार्पेट ओछ्या कि कार्पेट ओछ्या छ त्यहाँबाट, अनि भित्र गएको कि भित्र गएको देखेछ। अनि त्यहाँपछि अनि एउटा उसमा चाहिँ खानेकुरै खानेकुरा के त्यो पार्टीहरूमा पुलो राखेर त्यस्तरी खानेकुरा बनाएको डिसहरू छ। अनि एउटा रुम खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ बेड छ कि एउटा सिङ्गल मान्छे सुत्न मिल्ने बेड छ, अनि त्यति भए पुग्छ भनेर।
त्यहाँ गएर भन्दा चाहिँ कार्पेट ओछ्याएको थियो, एउटा कोठामा चाहिँ कुरा चाहिँ जे खायो जे खानेकुरा भन्ने थियो, एउटा कोठामा चाहिँ सिँगारेर राखेको बेड थियो, त्यति भए पुग्छ भनेको। यहाँ आउँदाखेरि दोलखामा कस्तो रहेछ नि, दोलखामा थिएन त्यतिका।
कस्तो दोलखामा त पुरै घर भत्केको देखेको, पुरै भत्केको, अनि सबले दुःख पाएको। म अनि मैले त यिनीहरूले भन्दा नि बढी दुःख पाएको छु, म त जान्छु।
त्यहाँ दोलखामा त भैँचालो गयो, त्यहाँ त घर भत्केका छन्, यिनले त चाहिँ यिनी सबैले दुःख पाएको छन्, तर मैले चाहिँ यिनले भन्दा बढी दुःख पाएको छु। घर भत्किएर घर भत्किनेहरूको चाहिँ आफ्नो दुःख छ, तर चाहिँ मैले चाहिँ यिनीको भन्दा बढी दुःख पाएको छु, म चाहिँ बस्छु। त्यो अनि यहाँ के अरे हेमा कहाँ कस्तो छ नि?
दुःख त दुःखै छ भनेको, अनि तिमी कहाँ आएर आनन्द छ भन्छ।
हेमालाई दुःख त दुःख छ, अनि तिमी कहाँ आएर कहाँ तिमी कहाँ भनेको?
तिमी कहाँ आएर आनन्द छ।
तिमी कहाँ भनेको कहाँ सोध न, तिमी कहाँ भनेको?
यहाँ पहिला त्यो भनेको त यहाँ क्लासरुममा मम्मी यता बसेर बोलिराख्नु भएको तपाईँसँग त्यस्तो देखेँ। अनि त्यसपछि मुद्दाको कुरा गर्नुभयो कि मम्मी यता बस्नुभयो, तपाईँ यता बस्नुभयो, मुद्दाको कुरा गर्नुभयो कि। अनि त्यसपछि अनि पछि मम्मी हाँसेर घर जानुभएको देखेछ कि, घर राख्नुभयो भनेर हाँसेर घर जानुभएको देखेछ। अनि पछि फेरि यहीँ आएर हाँसिराख्नु भएको कि मम्मी।
भनेपछि हेमा कहाँ पहिला दोलखा गएको त्यस्तो भयो भने नि यहाँ आएको भनेको हेमा कहाँ आउँदा नि दुःखी थियो, तर यहाँ म कहाँ आएर हेमाले आएर मसँग मुद्दाको कुरा गरेर मुद्दाको कुरा गर्दा हेरिराखेको थियो अरे, अनि मुद्दा मिल्यो भनेर हेमा खुसी भएर गयो अरे। अनि पछि मुद्दा मिलिसकेपछि नि हेमा आजकल आइरहेको छ अरे, त्यो देखेर चाहिँ मलाई मन पऱ्यो अरे। ठिकै छ। अरू के भन्नु छ यहाँ कसैलाई? चिन्यो भने कसको बारेमा कुराहरूको कसको बारेमा? हेमाको बा भनेपछि यो कुरा गरेर त्यो मान्छे हो कि होइन भनेर चिन्दाखेरि उसले ट्याक्क व्यवहारिक कुराहरू गर्यो।
अहिले नि केही कुरा सम्झेर मुद्दाकै कुरा आएर नै मलाई टेन्सन छ त नि दाइ। मलाई पहिला जस्तो अब दुःख हुँदैन र मैले अलिअलि पैसाहरू त राखेको थिएँ त सबै मुद्दामै सिद्ध्याएँ। अब त्यसपछि अलि मलाई कति गाह्रो छ भने त्यस्तो कुरा आउँदा जहिले आउँदाखेरि त्यो मुद्दाकै त्यो अदालतकै कुरा आउँछ कि।
ठिक छ।
ब्याङ्कको कारणले गर्दा अलिकति समस्या छ कि त्यो ऋण लिँदाखेरि तिर्दा तिर्दा यहाँ व्यापार कमाउने
मुद्दा हारेको भए सजिलो हुन्थ्यो क्या बरु,
मुद्दा हाल्यो भने झन् खत्तम हुन्थ्यो।
उहाँलाई त मतलबै थिएन नि, मुद्दा हारे पनि जिते पनि मतलबै थिएन।
त्यति बेला
बरु त्यही सजिलो हुन्थ्यो, ऋण त लिनु पर्थेन।
चाहिँ अर्कै थियो।
मतलबै थिएन उहाँलाई त। मैले मुद्दा दिन गइसकेपछि पनि मलाई मुद्दा दिन गयो भने कति गाली गर्नुहुन्थ्यो। मेरो बाबुआमा दाजुभाइसँग सबै टाढा गर्यो भने कति गाली गर्नुहुन्थ्यो त।
होइन, एकदमै घुमायो कि। अनि मम्मी एउटा कुनामा बसेर रोइरहेको देखेँ।
ठिकै छ ल। त्यही पनि अब मम्मीको के अरे हेमाको बाको भनेर प्रमाण त चाहियो नि त, फेरि हेमाले पत्याउँदैन।
हो त नि,
ल भन त ल, हेमालाई मात्रै थाहा भएको, अरू कसैलाई थाहा नभएको चाहिँ घटना भन्छ।
मलाई त पुरै कस्तो घुमायो है। हातमा चुरोट लिएको मात्रै देखेको छु, यसरी बसिरहेको चुरोट खाइरहेको मात्रै
हो त्यो बुढाले
देखेको। एउटा बुढो मान्छे चुरोट खाएर बसिरहेको मात्रै देखेको छु।
चुरो खान्थ्यो बुढाले,
बुवाले चुरोट खानुहुन्थ्यो,
चुरोट त तिन थुप्रो खाने।
हजुर मिल्यो नि त।
चुरोट खानुहुन्थ्यो।
के अरे हेमालाई चिन्छौ भनेको के प्रमाण देखाऊ भनेको, घुमाउँदा घुमाउँदा के भनौँ के भनौँ भला अनि चुरो खाएर बसेको बुढो देखाएपछि मिल्यो नि त बाउ रहेछ। त्यही पनि अरू के सोध्नु छ बाउ होइन कि भनेर हेमालाई टन्न पैसा दिएको थियो भनेर सोध्छ। टन्न पैसा दिन्थ्यो नि हेमालाई चाहिँ लाख लाख रुपियाँ।
मलाई त के दिन्छ, छोरालाई दिन्थ्यो होला।
के नि त्यो बसमा चाहिँ सिलिन्डर र खानेकुराको बोरा बोरा माथि राखेर कता पठाउनु लाग्यो जस्तो।
बसको सिलिन्डर र बोरो गरेर राखेर पठाउनु लाग्यो कहाँ? यहाँ ग्यासको अभाव छ के अरे, मन त थियो नि भन्न खोजेको होला कि। त्यसैले
ए बराबर त्यहाँ गएपछि
के
चामल सामल सब लैजा भनेर भन्ने के, सब निकाल्दा काम गर्नेलाई सब लगेर जा, छोराले मात्रै कति खाने, छोरीले नि खाऊ।
ए पहिला पहिला दिन्थ्यो दिन्थ, सिलिन्डर त दिन्थेन होइन, त्यो पहिला पहिला बोरा दिन्थेँ, अहिले भएको भए सिलिन्डर पनि दिन्थेँ, ए छोरीलाई ग्यास पुगेको छैन भनेर।
सिलिन्डर त अब अहिले त
पैसा नि दिन्थ्यो तर धेरै छैन कि, एक भन्नाले 2000 जति त्यस्तै सानो छ कि, 1000को बिटा तर सानो पैसा चाहिँ।
1-2 हजार 1-2 हजार चाहिँ दिएको, धेरै दिएको होइन,
खर्चहरू त दिने हामी काट्नु।
मिल्यो। 1-2 हजार 1-2 ऊ जमानामा 1-2 हजार दिएको भनेपछि अहिले 10-20 हजार दिए जतिको हुन्थ्यो भनौँ भ्यालु। ठिकै छ ल, अनि मिल्यो। म 1 लाख रुपियाँ दिएको भन्दाखेरि 1 लाख रुपियाँ दिएको चाहिँ होइन, 1-2 हजार चाहिँ दिएको हो भनेर मिल्यो।
हजुर
बाउै हो त, हो।
हजुर पैसा त दिनुहुन्थ्यो, पैसा
ज्वाइँलाई पनि टन्नै दिन्थ्यो अरे नि त, ज्वाइँलाई साईको
जग्गा त दिन्छु भन्नुभएको थियो, अब त जग्गा दिनु भएन, अब त्यो जग्गा छ कि छैन, दिने कि नदिने होला, अब छोराले दिन्छ कि दिन्न होला भनेको कि
ल
सिद्ध्याइसक्यो कि छोराले
घुमाइ घुमाइ कुरो त्यहीँ आयो,
पहिलादेखि दिन्छु भने
मुखले चाहिँदैन हातले चाहिँ। ठिकै छ,
कागज साइन गरेँ अनि यस्तो गर्नुभयो कि लेखेर मेरो हातमा केही पनि छैन भनेर यस्तै गर्नुभयो।
हुन्छ नि। हातमा त केही छैन, त्यो दिएको हो कि होइन?
दिएको कि ननाले
अझै छोराले दियो भनेको छ कि छैन? छोरालाई भनेको छ भनेको छैन नि। छैन, अरू मेरो लाल पूर्जा अरूले लैसक्यो भनेर भन्न खोजेको कि त्यहाँ
त्यस्तो अगाडि नै राखेर यिनीहरूलाई देऊ है त भने होइन रे, छोरीहरूले दुःख पाउँछ, दिनुपर्छ भनेर भन्न चाहिँ भनेको छु, तर त्यसरी दिने भनेर चाहिँ भन्नु
कुरा मिल्यो। भनेपछि छोरीहरूले दुःख पायो भने दिउ है भनेर चाहिँ अलिअलि कुरा चाहिँ गरेको छ अरे, तर चाहिँ अगाडि राखेर यो जग्गा यिनले यदि यति दिए है भनेर चाहिँ मैले भनेको थिइनँ।
देऊ।
त्यसो भए सिद्धियो बुढो, त्यसो भए अब त्यति नै भयो। अब आफै आएर दिनु मिल्दैन, छोराहरूले यतिको आधारमा चाहिँ दिँदैनन्।
उनीहरूकै दाजुभाइलाई पुग्दैन जस्तो हो, उनीहरूको यताउता
त्यो पनि दाजुभाइलाई दिन्छ, दाजुभाइलाई पुग्दैन जस्तो छ, दिँदैनन्। ठिकै छ ल, त्यो पनि माग्ने हो कि मेरो कर गर्ने भने दिइहाल्छ नि बुढाले त्यो पनि।
नभएको किन टेन्सन।
ठिकै छ ल। जस व्यवहारिक कुराले पनि थाहा भयो कि बुढै बोलेको रहेछन् भनेर थाहा भयो। र अर्को के थाहा भयो भने मरिसकेकाहरूले पनि आज आएर आजको व्यवहारिक कुरा गर्दो रहेछ। भएको भए ग्यास हालिदिन्थेँ भनेर भन्यो भने अंशभण्डाकै कुरा गर्दाखेरि अब दिन मिल्दैन, मेरो हातमा केही छैन, अब त तिमीलाई पुग्दैन, दिँदैनन् होला भने चाहिँ भ्रमको कुराहरू चाहिँ गरेनन् नि। त्यस्तो हुँदैन। मरिसकेपछि मरेको भनौँ भने अरूको शरीरमा आएर बोलेको छ, तर चेतना चाहिँ उही छ कि व्यक्तित्व चाहिँ जीवितै छ। हो, यस्तो अचम्मको रहेछ यो संसार। ठिकै छ ल। त्यसो भए अब बर्मा गयो भने फर्काउँछु, फर्काउनु त अब कहिले फर्काउँछु त नि? अब त्यही त ठिकै पार्नु पऱ्यो नि त्यहाँ त। अब बस्ने खाने ठाउँ तयार पार्नु पऱ्यो यहाँ, घरिघरि आउने भएपछि।
के अरे जान्छु म भनेर। अनि ठ्याक कस्तो कस्तो पिक्चर देखेको भन्दाखेरि एउटा मान्छेले ट्रे लिएर आएको, ट्रेमा त्यो वाइन खाने ग्लास छ, अनि त्यो उसमा चाहिँ पानी हेर्ने त्यो व्हाइट कलरको के अरे हार्ड ड्रिङ्क के हार्ड ड्रिङ्क हालेर देखेको कि, अनि त्यही मात्रै देखेको छु, यहाँ आउँ यहाँ बस्दिनँ
वाइन माथि जाने उहीँ वाइन खाने अरे, वाइन खान्थ्यो बुढा नि। माथि गएर वाइन खाएको मेरो याद छ, माथि वाइन खाने
लोकल नानी पुरानो जमाना
होइन। अब यो त भिआइपीहरू यिनले त खाए, यिनले विदेशी पनि खाए,
होइन, हामी त यहाँ बसेको होइन, पहिलादेखि कलकत्ता उसमा बस्ने, यहाँ बस्ने
पहिला बाहिर बाहिर बसिरहेको बुढाहरू यहीँ हो नि पढेको, त्यतिखेर जमाना पढेको।
यिनी त वाइन खाएका हो बुढाहरू। ठिकै छ ल, त्यो जाने हो त,
जान्छु भने।
ठिकै छ ल। त्यही पनि अब एउटा छोरी ज्वाइँ नातिनीको तर्फबाट जान्छु भन्यो, छोराहरू त फेरि ठाडै छन्, छोराहरूले फेरि ए हाम्रो बाउलाई पठाइदिए हामीलाई नसोधिकन भन्ने होला नि। ल, छोराहरूको नाममा सन्देश ल के के भन्नु, कुन कुन छोरालाई के के सन्देश भन्नु छ भन्नु, छोराहरूले बुझ्ने भाषामा।
छोराहरूले केही भन्नुपर्छ कि?
आमाहरूको नाम लिएर शैलेन्द्र महेन्द्र, अब के अरे यसले भनेको कुरा सुन, यसले भनेको कुरा सुन,
शैलेन्द्रे महेन्द्रे होइन, यसले भनेको
कुरा सुन, अब मलाई नबोलाऊ, एउटा आमा छ, आमालाई राम्रोसँग हेर। अनि त्यसपछि कसरी के जी बर्मा उइन भनेको के भनेको
थाहा छैन।
म बर्मा जान्छु
होइन, उसलाई यसलाई बुझ बुझ छैन।
बर्मा उइन भन्नाले बुझ्न त बुझ्छु तर त्यो राम्रोसँग
जी बर्मा उइन भने म बर्मा गएँ भनेपछि छोराको नाममा सन्देश भन्यो भन्दा ठ्याक्कै मिलेछ, भाषा शब्द मिलेछ। छोराको नाम लिएर नै यसको भनेको सुन, आमा छ, आमाको राम्रोसँग हेरविचार गर, म चाहिँ बर्मा गएँ भनेको, मलाई नबोलाऊ, म चाहिँ बर्मा गएँ भनेर। ठिकै थियो, अरू के भन्नु छैन छोरालाई? श्राद्ध गरेको नगरौँ, कति के के हालिदिउँ, कोका कोला कति हालिदिउँ, फ्यान्टा कति हालिदिउँ श्राद्धमा। त्यही त नि, सोधे के भन्छ भनेर
यसले भन्छ नगर भनेर, म अब गरे नि आउँदिनँ।
यसले गर नगर भन्छ अरे, तर म चाहिँ गरेछ भने पनि आउँदिनँ। गर्नु जरुरत रहन्छ, यसले गर भन्छ गर्नु पर्दैन भनेर, म चाहिँ गरे पनि आउँदैन भन्नु भन्यो। यी खबरहरू चाहिँ जस मैले गरेको कुराहरू यताबाट पनि आयो, ठिकै छ। ठिकै, अरू मसँग के भन्नु छैन होइन, यहाँ के माग्नु छैन। ठिकै छ ल, त्यसो भए बर्मा जाने, ल त्यसो भए बुढालाई बर्मा पठाउने, अब अरू पनि कोही जाने मिल्नेहरू यदि छन् भने आउने, ल बर्मा जाने, ल बर्माको लागि तयारी। ल
बाजेको बर्मा जाने भनेको अघि चाहिँ ढाका टोपी फुकाली थियो कि, अहिले जाने भनेको त ठ्याक्क ढाका टोपी मिलाएर लाएर जानु
तयार भएछ नि। अरू
मम्मी म जान्छु भन्नुभयो, अनि म जान्छु भन्नुभयो, उनीहरू दाजुभाइको कुरा बढी नगर, उनीहरूको व्यवहार उनीहरूले मिलाउँछ, तिनीहरूले केही दिन्छ भनेर आश पनि नगर भनेर भन्नुभयो। आफ्नो आफूले गरेर खाने हो भनेर जानु भन्नुभयो।
आफूले भयो मैले
क्लियर भयो? अब आउनेवाला कुरा छैन। हजार बिघा आजबाट क्यान्सल,
1000 बिघा नै क्यान्सल भयो।
ठिकै छ, यो क्लियर भयो भने अब उनको आश गर्छन्, तिम्रो आफ्नो सुरु गर, उनको आश नगर।
हजुर,
ठिक छ, अरू
उनीहरूको मलाई केही चिन्ता छैन। मम्मीलाई चाहिँ आमालाई सम्झाउ यहाँको कुरा भन्नुभयो। अब मलाई केही नि भन्दिनँ, म जान्छु भन्नुभयो।
आमालाई पनि सम्झाउ यहाँको बारेमा भनिदियो अरे होइन, यसरी बर्मा पठाएको थिएँ भनेर भनिदियो अरे। ठिकै छ, ल जान्छु, ल
म भनिदिन्छु
यो भनिदिन्छ अरे।
भनिदिन्छु, म त सुन्नु पर्यो। अब आमाले त अहिले त कति 80 87 88 वर्षको भइसक्यो, अहिले त सम्झाएर पनि सम्झिनु
ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ।
गाह्रो त गाह्रो छ। आऊ आऊ त भनेको नजाने नबस्ने भयो।
कसरी भनेको के भन न एकचोटि, हामीले त मरेपछि बल्ल सुन्न पायौँ, तिनीहरूले त जिउँदैमा नि सुन्न सघाउँछ नि भनेर।
कसैको भनिदेऊ न, हामीले मरेपछि बल्ल परमको कुरा सुन्न पायौँ, कमसेकम त्यो जिन्दगीमा त सुन्यौँ कस्तो भावको भनेर।
चाहिँ यो मामाले बुझ्छ बुझ्दैन मतलब छैन, तिम्रो काम चाहिँ भनिदियो। मेरो सुन्नु त पाउँछ, सुन्नु त पायो। ठिक छ। अरू
भन्छु, सम्झाउँछु के अरे। अब ए कुरा त पहिलाबाटै सम्झाइरहेको आमाले तै पनि होइन।
होइन, बुझे पनि नबुझे पनि भन्ने हो, भन्ने हो। पछि पछि त अब भिडियोहरू पनि निस्कन्छ, अचार हुन्छ, म पब्लिस गरिदिन्छु।
कहिले मिलाएर गयो भने पुरै राम्रोसँग भन, यसरी आथे पठाएँ भनेर बुझ्छ, नबुझे नि सुन्छ भन्नु हो कि।
ठिक छ, एकबार जाऊ तर मिलाएर भन, बुझेन्छन् भने पनि सुन्नु त सुन्छन्।
मामाहरूले चाहिँ वास्ता नगरे जस्तो गर्ला भनेर कि, भाइहरूले वास्ता नगरे जस्तो गर्ला, तिमी चिन्ता नलिऊ, उनीहरू सुने सुन्छ, सुने सुन्दैन, उसमा मतलब नगर, पछि यिनीहरूले हामी जस्तो भएपछि बल्ल थाहा पाउँछ भनेर भन्यो कि।
ठिक छ, भाइ छोराहरूले वास्ता नगर्लान्, वास्ता नगर त्यसले चाहिँ हामी मरेपछि थाहा पाउँछन्, आमालाई चाहिँ भन्नु।
सबैलाई धन्यवाद भने।
सबैलाई धन्यवाद।
तर बुवा मात्र आउनुहुन्छ दाइ, अनि बुवाको आमा बुवाहरू भयो यतापट्टि गर्नुहुन्छ, तिनीहरू त कसैले पनि उनी नगरेको कि म त चिन्दा नि चिन्दिनँ।
उनीहरू त माथि नै छ भन्छ अरू त।
पठाएको हो र बुवाको आमाहरू पठाएको हो?
खै मलाई त याद भयो, बुवालाई मात्र पठाएको जस्तो याद भएछ मलाई त पहिला पनि।
ठिकै छ ल, के छ ठिकै छ,
लुगाले पठाएको नि।
सोध न, पठाएको हो, सोधिहाल्यो, कुरा गरिहाल्यो, कहिले पठाएको भनेर।
होला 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 होला, कहिले पठाएको हो?
कहिले पठाएको?
ठिकै छ। होला, रुबियाले पठाएको होला, रुबियाले पठाएको होला।
अरू त कोही पनि देखिनँ। के अरे एउटा बुढी अजी चाहिँ के माथि नै छ भन्छ है, माथि नै छ भन्छ। अनि खाटमा बसेछ, यतिमा पछौडा ओढेछ, अनि घाँटीमा चाहिँ सुनको उस लाउनु भएको कि, अनि कपाल बाँधेर बसेको त्यस्तो थियो।
त्यो एउटा चाहिँ माथि छ अरे, ल कोही पठाएको थियो होला कि ल, ठिकै छ ल, पठाएको माथि छ
हो रहेछ, बजै नै
अनि बालाई र उसलाई पठाएन भन्छ,
भने पनि माथि नै बस्छ। कसलाई?
उसको के बाजेको बालाई र अनि बजैको ड्याडी र मम्मीलाई।
ए होला।
ठिकै छ, नपठाएको भए के, जहिले चर्चा चल्छ त्यसले पठाउला। ल
कोही पनि देखेन। एउटा बुढी दाउरा काट के अरे घाँस काटेर यति डोको बोकेर के हाम पनि जान्छु भन्दै आएको एउटा बुढी, अनि एउटा बुढा छ त्यहीसँग।
को त्यो बुढी?
नाता त पर्दैन कि, नजिक गाउँ चाहिँ नजिकैको हो भन्छ।
कुन गाउँ?
हजुर?
उता दोलखातिरको?
दोलखातिर।
ठिकै छ ल, त्यो पनि जान पाइन्छ।
चिन्दिनँ। को को?
अनि एउटा बुढो ठिकैको बुढो बुढै छ, अनि हाफ कलर कोट लाहा, अनि व्हाइट कलरको दौरा सुरुवाल जस्तो त्यस्तो लाहा, अनि ढाका टोपी लाहा, अनि तेज खै के को बुवा हो म बाबु भन्दै
तेज?
खै तेज।
सुन्नु सुन्नु।
बजैको बुवा हो। बजैको बुवा हो।
बजैको बुवा?
उताको कि उताको? जाने हो आज।
ए, बजैको बुवा भनेपछि तेज भने को पर्यो त्यसो?
खोइ नाम के हो, मैले त उताको कोही चिन्दिनँ। बाजे बजै त
बजैको बा जान पाएन भन्दै के अरे?
आमाको बुवा होला।
म त तेजको बुवा हो, खै तेज के भन्नु।
भन्दैन तेज भनेको को भनेर सोध नि त।
कसले छ तेज भनेको मैले त चिन्दिनँ।
बाउ पनि बाउ।
खै होइन
अनि तेजुली भनेको अनि यतापट्टि हाम्रो साइली अजीलाई देखाएको छ।
साइली हजुर छ, त्यही भएर उताको त
के अरे
हाम्रो साइली अजी के यता घरको अजीको
अजीको पनि बहिनी
बसन्त काका होला नि।
होइन होइन, अजीको नै हाम्रो घरसँगै जोडेको अजीको बुवा के।
यहाँको
अँ
यहाँको यहाँको यहाँको
तेजुलीको बाउ चाहिँ हाम्रो सम्बन्धै छैन।
अँ
यो रामकृष्ण टोलको।
होइन, हाम्रै घरको यतापट्टि साइडको अजीको बुवा अरे।
ए
अनि साइली अजीको बाउ
बाउ त्यही भयो।
लुगा कस्तोलाई म त चिन्दिनँ।
त्यो त हामीले कहाँ चिन्ने कुरा हो।
राम्रै भएर हिँड्ने, राम्रै भएर हिँड्ने कि मान्छे पोट्ला।
ठिकै छ ल। के अरे ब्रह्मजान भनेर आएको हो?
तपाईँको उता होइन?
यस्तो जाम कि नजाम जस्तो गरेर अनि एउटा मनले चाहिँ जाम जाम जस्तो गर्यो कि जाम कि नजाम जस्तो गर्यो।
कर छैन ल, फर्कने भए फर्क ल।
कस्तो छ नानु त्यो मान्छे? कालो छ
उताको पढ्ने कि बाबुमा
होइन? त्यो बसन्त काका पनि हुन सक्छ नि।
जान्न
जान्ने ल, नजाने भए ठिक छ ल, नजाने भए फिर्ता भयो ल।
नजाने।
बसन्त काका नि हुन्छ भनेको त त्यो त खाटमै त्यत्तिकै सुतेर बसेको
ठिकै छ ल, ल सबै सबै यतै यतै बस्यो ल। ल ठिकै छ ल, अब भयो, सबै आए, सबै आए है त ल, आउने जति सबै आए ल, ठिकै छ।
जान्छ होला सबै।
अब ब्रह्म जानको लागि तयार। शिवजी की जय, बजरङ्ग बली की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मज्ञानी देवी देवता की जय। बलेको भयो जय ब्रह्म प्रस्थान 1 2 3।
मेरो त टाउको दुखेछ अहिले, मेरो टाउको दुखेछ अहिले। अघि दुखेको थिएन, त्यो मान्छे नाम लिएपछि
के पनि दिएन मैले, के पनि दिएन।
कसरी छेक्यो, कसले छेक्यो भन्छ?
फेरि त्यही गुरु, त्यही गुरु।
त्यो अघि जानु दिन्न भन्थ्यो नि ल।
मलाई त एकदमै अघिबाट त्यो अघिबाट घुमाएकै मैले भने एकदमै घुमाइरहेको थियो कि अघि।
त्यही भएर चाहिँ
ठिकै छ ल। त गुरुले अब घुमाउनु पुग्यो, मैले चिनेँ, अब तिमी जाऊ भन्नु।
त्यति बेर गाह्रो भएको थियो मलाई,
यस्तो छेउमा बसेर त कसरी पढाउँदो रहेछ भनेर चाहिँ यस्तो सरलाई यस्तो गरेर खुट्टा यस्तो यस्तो गर्दै बसेर
घोक्राइदिउँ, घोक्राइदिउँ, कुखुरा काटेको त काटिदिउँ, घाँटी समातेर भागिहाल्छस् कि?
त्यति बेर गाह्रो भएको।
रथ आइरहेको देखेछु है।
त्यो दुःख
अँ गएँ, रथ आइरहेको देखेछु अनि दुईवटा ठाउँ खाली छ कि।
ठिक छ रथमा त्यो
त्यो दुईवटा उसमा तपाईँ यता बस्नुभयो, आन्टी यता बस्नुभयो, अनि पछि ड्रेसै चेन्ज छ कि, ड्रेस चाहिँ अर्कै छ। तपाईँले टाउकोमा खोइ कस्तो हुन्छ पगडी जस्तो खालको नै होइन कि, एउटा टोपी जस्तो यस्तो लाउनु भयो, अनि यो घाँटीमा त लामो झुन्ड लाउँछ नि राजाहरूले लाउनु जसरी, हो त्यस्तै लाउनु भएको। आन्टी पनि त्यसरी नै बस्नु भएको, क्राउन लाउनु भएको जस्तो। अनि रथको माथिपछि चाहिँ कृष्ण चाहिँ यसरी मुलारी बढाएर बसिराख्नु भएको थियो।
ठिक छ। रथ चलाउने बेला भएछ भन्नुभएको।
सफल हुन्छ झिल्के, विजयी भव विजयी भव विजयी भव भनेर तिनचोटि भनेर अनि अब बलमा जाऊँ भन्नुभयो।
ठिक सफल हुन्छ के विजयी भव विजयी भव भव भन्नुभयो। अनि बाटो पठाउनु भन्नुभयो, पठाउनु फेरि भनौँ,
मम्मी आउनुभयो, होइन यो त पछाडि त्यो ड्याम्मै आएको गएन नि त भन्नुभयो।
त्यो अस्ति हो कि यस्तो पछाडि आएको यस्तो ड्याम्मै है डोका खने त्यो पनि जाउँ के हो त्यो जाउँ को हो के आएको हो, यस्तो गाह्रो भएको त्यो बाटो मात्रै सन्चो नभएको भएको नि।
जाने जाने जाम जाम भन, जाऊ त्यो पनि जाने जाऊ जाऊ।
जाउँ।
मेरो टाउको दुखेको नि जब सन्चो छैन, कस्तो गाह्रो रहेछ।
कस्तो ढुकढुक गर्यो मन त।
को आयो?
ड्याडीलाई यस्तो एउटा पोलमा के आगो बलेको छ त्यो पोलमा हो, त्यसमा राखेर माथि तल आगो पनि माथि तल माथि तल गरेको, ड्याडी बिचमा बसिरहनु भएको। अनि ड्याडीले मान्नुहुन्थ्यो क्या पहिला मेची बाबा हो, ड्याडीले डर लाग्छ भनेको थियो नि हो, त्यही आँखा। अनि जिउ पोल्छ भनेको त्यो साइड साइडमा आगो बलेकोले यस्तो जिउ गर्मी भएर कस्तो।
को मान्छे भएर त्यहाँ छ किन आएको? जाने बर्मा जाने भने पठाइदिनु, त्यसलाई पठाउनु मिल्दैन कि ड्याडीलाई पठाउनु चाहिँ मिल्छ?
जापानिज उपचार भनेर गर्थ्यो।
मरेको।
जानमा म त भनेको त्यो त उता गयो। अनि ड्याडी चाहिँ त्यहाँबाट त्यो आगो बलेको ठाउँमा पानी छ्याप्थ्यो क्या कसैले, अनि आगो निभ्यो, अनि ड्याडी त छुटेर अनि लाइनमा बस्न जानुभयो।
ठिक छ ल, अब त्यसो बर्मा जाने है त। ठिकै छ, फेरि गनौँ।
अब
छैन चाहिने।
यो त यो भ्याइएर यो हालेको हो कि
दुईटा के भन्नु?
यो त सिद्धियो कि यो मेमोरी कार्ड।
सब जाने त रेडी। ठिकै छ। शिवजी की जय, बजरङ्ग बली की जय, दुर्गा माता की जय, सम्पूर्ण बर्मा देवी देवता की जय। बर्मा प्रस्थान 1 2 3।
उज्यालो थियो नि, कारमा बसेर गएको थियो। कारमा बसेर।
तिमी एकपल्ट भित्र जाऊ, कस्तो त्यहाँ भित्र टाइम चेन्ज गरेछ कि पहिले जस्तो ठाउँ रहेछ कि?
सबैजना खाना खान बसेको जस्तो भयो, सबैजना खाना खान बसेको। अनि त्यसपछि पछि त कोही पनि देखिनँ। अनि त्यसपछि अनि भाँडा चाहिँ चाँदीको छ कि।
उज्यालो छ, रमाइलो छ, तिमीलाई पनि आनन्द आयो।
यो अस्ति नै गएको कि मैले त बर्मको अनुभव गरेको पनि धेरै भइसक्यो, अहिले त कति अनुभव पनि लाग्यो, एकचोटि अनुभव गर्न पाएँ।
ठिकै छ, अरू के के गरेर रहेछन् चाखेर आउँ त त्यहाँ। बङ्गुरको फ्राई नचाहेको छ कति दिन भयो। अनुभव गऱ्यो भने छेक्न आयो, कहिले छेक्न आयो भन्छ, सोध्नु कहिले छेक्न आयो भन्छ।
टाउको मात्रै नागहरू यस्तो देखेको, अनि एउटा कस्तो डरलाग्दो हात के एकदमै टाउको माथि।
ठिकै छ ल, तिम्रो सबै बर्मा जाने भनेर बनाउनु आइहाल्यो, अब बर्मा जाने हुन्छ है। ल ठिकै छ, बर्मा जाने। ल शिवजी की जय, बजरङ्ग बली की जय, दुर्गा माता की जय, ल परम परम ज्ञान देवी देवता की जय। बर्मा प्रस्थान 1 2 3 बर्मा जाने है। अब त्यहाँ तिमी चाहिँ टेबलमा खानेकुरा राखेछ, खाने, अब के के गर्नु छ गर्नु। बर्माको अनुभव के हो? गाह्रो हो।
कस्तो बिरालो के, यत्रो यत्रो बिरालो बाघको उस भएको बिरालो के यत्रो अगाडि अगाडि उभिएको, म त सास फेर्नु सकेन।
तिमीहरू पनि बर्मा जान आएको भन्छु, किन उसले बर्माको अनुभव गरेन, उसलाई कष्टले छोड्छ, त्यो भन्नु भयो बर्मा जान्छु भन्दाखेरि चाहिँ उसलाई धेरै रिस्पेक्ट गरेको। ल समातेर बर्मा लानु तिनीहरूलाई।
गाह्रो भइरहेको।
ठिकै छ, डराउनु पर्दैन, त्यो प्रेतहरू हुन् है। ल बर्मा जाने तिमीहरू के गर्ने भन्छु।
काट्यौँ भनेर छोरो मान्दैन भने तिमीहरू काटिदिन्छु कि गुरुको भयो लाइन बसेर होला नत्र काटिदिइहाल्छु।
मलाई त्यो 5 क्लासमा हुँदाखेरि के एकचोटि यस्तै गाह्रो भएको थियो कि त्यही।
त्यही छ ल, ठिकै छ। त्यस्तो चिज दुःख दिएको रहेछ है, 5 क्लासबाटै सुरु भएर है। ठिकै छ ल, त्यो सब ल ब्रह्म जान भनेर लाइन बस्यो। ठिकै छ। शिवजी विजय, बजरङ्ग बली विजय, दुर्गा माता विजय, सम्पूर्ण ब्रह्मज्ञानी देवी देवता विजय, प्रणव प्रस्थान 1 2 3।
म त के अरे, म त त्यहाँ फेरि सिधै कि न्यानो भनेको पेटमा न्यानो गएर सुत्ने।
तिमी अनुभव गर्छु भने त तिम्रो बेड देखाइदिनु हो कि बेडमा सुत, बेडको सुतारी चाहिँ ओढ्ने कस्तो छ, सिरानी कस्तो छ, बेड कस्तो छ,
कस्तो भन्दाखेरि यस्तो रेक्ट्याङ्गल छ होइन, अनि माथिपट्टि माथि पनि हुन्छ नि भन्नाले माथि भन्नाले यस्तो सिरानपट्टि होइन कि बेडको माथिपट्टि नै हुन्छ नि त्यस्तो।
सिरानीपट्टि फ्रेम फ्रेम
अनि त्यसमा चाहिँ अनि के भन्छ अरे पर्दा हुन्छ नि त्यस्तो छ कि त्यस्तो
झुला राखेको पर्दा डेकोरेसन गरेको।
प्रिन्सेसहरू सुत्ने बेड भनेर छ। अनि त्यो बेडको साइडमा फुलहरू पनि छ। रुमभित्र नि सानो छ। अनि त्यहाँबाट अनि बाहिर के त्यो बरन्डामा हेर्दाखेरि नि बरन्डा सानो छ, एकदमै उज्यालो कि बरन्डा पनि।
बरन्डा एकदम उज्यालो छ, जग्गा उज्यालो छ। अनि
अर्को अनि
यसो ब्रेकफास्ट गरौँ त, ए ब्रेकफास्ट डिनर गरौँ कि
हजुरलाई गाह्रो भएछ, गाह्रो भएछ, देखिएछ।
एकपट्टि तपाईँ बस्नुभयो, एकपट्टि म बसेछु। सानो एउटा टेबल छ कि, अनि तपाईँले चाहिँ यसरी खाने भनेर सुरुमा घाँटीबाट गर्नुभयो कि, यताबाट सुरु गरेर काट्ने र अनि त्यो काट्ने चम्चाले यसरी खाने हो भनेर सिकाउनु भएको
ठिकै छ। के खान मन छ
पिज्जा खान्छु भनेर।
प्रत्यक्ष ब्रह्ममा पुगेर ब्रह्ममा पिज्जा खाने।
पिज्जा छ अनि मोमो छ, ए मोमो कि चिकन छ। अनि त्यसपछि अनि पर्कको मासु नि खाऊ है भन्नुभयो। अनि त्यसपछि अनि छ त्यो तिनवटा डिसेस छ। अनि त्यसपछि तपाईँले वाइन पनि खान्छु भनेर मैले खानु खाउनु खाऊ।
पहिला चाह खाऊँ पछि अनि गीतहरू। त्यो रूपमा रात बिताउने अर्का पाला छिटो गरौँ भन्नु।
सुरुमा चाहिँ तपाईँले वाइन हाल्नु यति खाएको, अनि त्यसपछि पछि फेरि यति खाएको कि पुरै तितो तितो कस्तो कस्तो थियो। अनि त्यसपछि अनि पिज्जा खाएको त पुरै चिजै यहाँबाट बगेको। अनि त्यसपछि अनि जाने बेला चाहिँ ज्योत्सना आन्टी आएर ब्रह्मकर्म गऱ्यो भनेर अब जाम है भनेर फुल दिनुभयो हातमा।
गऱ्यो त पुग्यो पुग्यो अनुभव भयो के अरे वाइन खाएको अनुभव भयो।
कस्तो ए
नमिठो कस्तो भनौँ
तितो।
तितो छ, तितो गुलियो गुलियो तितो तितो। निले पनि खानेलाई थाहा छ नि त, खाए पनि उसले खाएको हो नि त, त्यस्तो हो नि त, त्यस्तो थियो होइन।
अनि ज्योत्सना आन्टीले नि जाने बेला चाहिँ फुल दिनुभएको थियो, एउटा रेड रोज दिनुभएको।
ठिकै छ। चिजको पनि स्वाद आयो, के अरे उसो चिकनहरू पनि स्वाद आयो।
त्यो झन् त्यो के भन्छ अरे पर्कको मासु त कति मिठो।
मिठो छ। कस्तो लाग्यो व्रत? पहिले हो
हेर्दा हेर्दा 2 वर्ष बितिसक्यो।
ख्याल छैन।
ब्रह्म रसायन कहिले होइन।
ठिक छ, गराएर मनाउनु है त, ठिक छ होइन? कस्तो त्यो कम्फर्ट छ?
अघि त एकदम गाह्रो गर्थ्यो त्यहाँ तपाईँले बर्मा पठाउँदै भन्ने बित्तिकै मलाई त्यस्तो डर भएर म त मम्मीले गाह्रो भयो अनि यसो टाइम केही भएन भनेर एकछिन त यस्तो भएको मलाई त।
फ्रेस छ?
तपाईँको टाइम।
के टाइम बित्यो अरे? ठिक छ, मेरो टाइम यति भएन, म त्यो उपचार गर्न भनेर बसेको अलिक कम्फर्ट छु, ठिक छैन? सबैलाई धन्यवाद भन्नु। पत्यायो पत्यायो, नपत्यायो।
त्यहाँ कहिले पत्याइन्छ कि?
यो नगएर अगाडि ख्याउ ख्याउ भन्ने हो कि रत्ताले भन्ने?
नपत्याउने त कुरै भएन, आफैले अनुभव गर्ने कहिले भन्नु।
आफूले पठाउनु पाए अझै।
त्यो त अवश्य पनि त्यो मिठास छ, त्यो त्यो मिठास त उसले पनि व्यक्ति गर्न सकेको छैन कहाँ हुन्छ? यति मिठो छ कि त्यसको मिठास व्यक्ति गर्न
यति यति भगवान्सँग कुरा गरेको खुसियाली त खुसियाली भएको मनमा त यति छ भने धेरै।
त्यहीँ गरेर म मसँग बसेर त्यहाँ खाएर सब खाएको स्वाद ठ्याक्कै यस्तै, यति मिठो, यति राम्रो छ, कला छ त्यहाँ, हरेक सुन्दरता कोण कोण त्यस्तो छ, कहाँबाट आएको थाहा छैन भने त्यहाँ पितृहरूलाई पुऱ्याउँदाखेरि तिनको फेरि अर्कै छ शरीर, ओहो यस्तो रहेछ भने यता पठाउनेको शरीर यस्तो छ।
त्यहीँ गरेर
एकछिन अगाडि बस्छु। त्यसो लागि
छैन।
त्यतिमा अट्दैन।
छैन, अहिले छैन।
भने ठिक छ।
मजाले।